भारतबाटै ब्यान्डविथ आपूर्ति रोकिँदा नेपालमा इन्टरनेट सेवा अवरुद्ध हुन पुगेको छ। इन्टरनेट सेवा प्रदायकले खरिद गरेको अन्तर्राष्ट्रिय इन्टरनेट ब्यान्डविथ बापतको रकम भुक्तानी गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विदेशी मुद्रा सट्टाई सुविधा रोक्दा भारतीय अपस्ट्रिम इन्टरनेट सेवा प्रदायकले भुक्तानी नपाएको भन्दै ब्यान्डविथ आपूर्ति बन्द गरिदिएको हो। मुख्य इन्टरनेट सेवा प्रदायक कम्पनीहरू वर्ल्डलिङ्क, सुबिसु, भायानेट, सिजी लगायतका कम्पनीका इन्टरनेट सेवा बिहिबार साँझदेखि प्रभावित भएका छन्। नेपाललाई अन्तर्राष्ट्रिय ब्यान्डविथ बेचिरहेको भारतीय कम्पनी एयरटेलले 81 आपूर्ति रोकेको वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेड प्रमुख कार्यकारी अधिकृत केशव नेपालले जानकारी दिए। हामीले भारतीय कम्पनीको यो कदमप्रति कडा आपत्ति जनाएका छौँ। यसले हाम्रा सेवा र सेवाग्राहीलाई नराम्रो प्रभाव पर्न पुग्यो। उनले भने, हामीले तुरुन्तै आपूर्ति पुनः सुरु नगरे बक्यौता नतिर्ने चेतावनी दिएका छौँ। एयरटेलबाट ब्यान्डविथ आपूर्ति रोकिएपछि टाटा लगायतका वैकल्पिक कम्पनीका ब्यान्डविथ इन्टरनेट सेवा चलाइए पनि सुस्त छन्। यसले गर्दा सेवाग्राहीहरू इन्टरनेट सेवा प्रयोग गर्नबाट वञ्चित हुन पुगेका छन्।